हामी प्रतिस्पर्धी पार्टीहरूको अगाडि अब्बल बन्नका लागि केही केही कुरा हामीले आन्तरिक जीवनमा सुधार गर्नुपर्नेछ। त्यो आन्तरिक जीवनमा सुधार गर्नका लागि फेरि कसले भन्छ? आदरणीय दाईहरू कुरा सुनिदिनुहोस्, हामीहरूको पनि कुरा सुनिदिनुहोस्। जो पार्टीको मेन स्ट्रिम छ, मेन स्ट्रिममा रहेका कतिपय मान्छे, आज मैले केही केही कुरो प्रस्ताव राख्छु, आगामी विश्वेश्वर प्रसाद कोइरालाको जन्मोत्सव पारेर हामी त्यसलाई पुनर्पुष्टि गरौँला। आज मैले केही केही कुरो प्रस्तावको रूपमा राख्छु। हामीले गर्ने फोरम यही हो। आदरणीय तपाईँहरू नेपाली काङ्ग्रेसका सबै कार्यकर्ताहरूको अगाडि हाम्रा कुरा राख्न पर्यो। हामी पार्टीको कुनै फोरममा छैनौँ, कुनै सिस्टमले हामीलाई बोलाउँदैन, केन्द्रीय समितिमा हाम्रो कुरा पनि पुग्दैन। केन्द्रीय समितिमा कहाँबाट पुर्याउनु त भन्दा यस्तै यस्तै मास जम्मा गरेर पुर्याउने रहेछ भनेर पहिला जनताको निराशा र हाम्रो कार्यदिशा भनेर सुरु गरेको हाम्रो बहस आज यहाँ आइपुग्यो। जनताको निराशा र हाम्रो कार्यदिशा इम्प्लिमेन्ट कसले गर्छ त? सरकारमा त हामी पुग्न सक्दैनौँ भन्दा यो बहुदलीय व्यवस्था, जो संसदीय व्यवस्था हामीले अपनाएका छौँ, त्यो व्यवस्थामा जाने कहाँ हो भन्दा त जनतामै रहेछ। जनतामा जाने कसलाई भन्दा पार्टी बलियो बनाउनै रहेछ। पार्टी अपर्याप्तम तदस्माकम बलम भीष्म विरक्षितम पर्याप्तम तुइदमे तेषाम बलम भीम विरक्षितम अयनेषु च सर्वेषु यथा भागमवस्थिता सर्व एव भीष्म एव विरक्षन्तु अस्माकं सर्व एव। दुर्योधनले के भने भने लडाइँ सुरु भयो, तपाईँलाई चाहिँ नि अब लडाइँ सुरु भइराखेको बेला बिचमा गएपछि दुर्योधनले हामी एकदम अपर्याप्त छौँ, धेरै छौँ, सङ्ख्या हाम्रो ठुलो छ, त्यो भीमको नेतृत्व गरेको सङ्ख्या चाहिँ सानो छ, त्यसैले हामी सबै एक आपसमा यो भीष्मलाई रक्षा गरौँ, भीष्मको रक्षा गर्यो भने हामी सबैको रक्षा हुन्छ है भनेपछि भीष्म एकदम प्रफुल्लित भएर शङ्ख बजाए। तत सञ्जनयन हर्ष कुरुवृत्त पितामह सिंहनादम विनदोच्चै दद्मौ शङ्खौ प्रदुत्मपान भनेर भने। यो के छ भने एउटा भीष्म पितामह जस्तो मान्छेले त अलिकति प्रशंसा गरिदिँदा दुर्योधनको नाउँमा शङ्ख बजाइदिए। त्यो शङ्ख बजेपछि श्रीकृष्णले पनि शङ्ख बजाए, अर्जुनले पनि शङ्ख बजाए, शङ्खमय भयो, तुमुलो आकाश तुमुलो भयो। तर त्यसपछि के गरे भने यो को को रहेछन्, ए कृष्ण यो मेरो रथ लैजाऊ त त्यो आन्दोलनको बिचमा, सेनाहरू रुबेरमध्ये रथम स्थापय अच्युता भनेपछि त्यो रथ लिएर गएर राखे, दुईटा सेनाको बिचमा राखे श्रीकृष्णले। आन्दोलन जित्नु थियो, युद्ध जित्नु थियो श्रीकृष्णलाई, तर चाहिँ नि बाण ताक्दै ताक्दै चाहिँ नि अर्जुन गए। अर्जुनले गएर ल हेर यहाँ सबै तिम्रा आफ्ना आफन्तहरू छन् भनेपछि तत्र पश्य सीतान पार्थ पितृ तथा पितामह, यो बा हजुरबा साला साली ससुरा सबै यहाँ रहेछन्, म अब आन्दोलन गर्दिनँ, म युद्ध लड्दिनँ भनेर उनको बाण साँड फालेर, बाण फालेर ती लत्रकै परे। अब सुते, अब आन्दोलन युद्धको मैदानमा गएको अर्जुन सुते, लडेपछि अब यसलाई त जगाउनु पर्यो, जगाउने मान्छे भएन, अब कसले जगाउने, आफैले जगाउनु पर्यो, युद्ध पनि जिताउनु छ फेरि भनेर ज्ञान योग गराए, साङ्ख्य योग गराए, धर्म योग गराए, अब सन्यास योग गराए, भए जति योग गराएर 18 अध्यायमा 700 श्लोक भनिसकेपछि जुरुक्क अर्जुनलाई उठाए र अर्जुन उठिसकेर हाने बाण र युद्ध जितेर छोडे। आज जय नेपाल फाउन्डेसनले पनि करिब करिब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू यहाँ मैले देखिराखेको छु। यो 60 सालमा देखाएको जस्तो अनुहार छैन, 60 सालमा यस्तो अनुहार थियो, अहिले यस्तो अनुहार भइसक्यो, म आफै त्यस्तो भइसकेँ। त्यसैले नेपाली काङ्ग्रेसमा अब श्रीकृष्ण जस्तो नेता चाहिएको छ, जसले अर्जुनलाई युद्धभूमिबाट उठाएर लडायो र जितायो। त्यही कृष्ण जस्तो नेताको खोजी गर्ने क्रममा जय नेपाल फाउन्डेसनले यो कामहरू विगतदेखि आजसम्म गर्दै आएको छ, आज यो अवस्थामा पुग्यो। आदरणीय यस कार्यक्रमका सभापति, पद्मकन्या क्याम्पसका पूर्व सभापति, लडाकु युवा नेत्री, सँगै दुईजना अर्को हाम्रो आदरणीय चाहिँ यस कार्यक्रमकै संयोजक अनिल खनाल, विनिता अधिकारी, त्यसपछि अनिल खनाल जनआन्दोलनको घाइते धन्नै धन्नै मरेको मान्छे अनिल खनाल, अनिल खनाल र विनिता अधिकारी हाम्रा दुई अङ्ग बनेका छन्, जय नेपाल फाउन्डेसनको दुईटा अङ्ग बनेका छन्। त्यो चाहिँ नि ग्लोबल युथ नेटवर्क र ग्लोबल वुमेन नेटवर्क, यो दुईटैको संयुक्त आयोजना हाम्रो संरक्षण अथवा सहयोग अथवा सद्भावमा यो कार्यक्रम हुन गयो। आदरणीय उपस्थित महानुभावहरू, धेरै लामो कुरा छैन। मन पोलेपछि के गरौँ के गरौँ के गरौँ लाग्छ नि, अनि केही गरिन्छ, त्यसले उत्पादन बढाउँछ, त्यसले उत्पादकत्व बढाउँछ। बीपी कोइरालाले भन्नुभएको मलाई एउटा कुरो के याद आउँछ भने, अब यो फेरि मैले चाहिँ म यतापट्टि उत्तेजित भएर गइहाल्छु। आदरणीय प्रमुख अतिथि शेरबहादुर देउवाज्यू, आदरणीय विशिष्ट अतिथि डाक्टर शेखर कोइरालाज्यू, आदरणीय मञ्चासीन सम्पूर्ण अतिथि मेरा मान्यजनहरू, सम्पूर्ण जय नेपाल फाउन्डेसनका टोलीहरू, ग्लोबल युथ नेटवर्कका टोलीहरू, ग्लोबल वुमेन नेटवर्कका टोलीहरू लगायत सम्पूर्ण उपस्थित साथीहरू र पत्रकार साथीहरू, आज हामीले धेरै कुरो भन्न खोजेको हो, तर म एउटा बीपीको कुराबाट के लिन्छु भने राजनीति मोक्षको मार्ग होइन, सधैँ गुनासो गरिराख्नु पनि मूर्खता हो भनेर बीपीले भन्नुभएको थियो। मोक्षको मार्ग त होइन नि त, यहाँबाट सबै थोक पाउँछु भनेर राजनीति गरेको त होइन नि त, तर गुनासो मात्रै गरिराख्नु पनि मूर्खता हो भनेर बीपीले भन्नुभएको थियो। हामी बीपीकै कार्यकर्ता हौँ, बीपीकै फलो गर्छौँ, तर हेर्दै जाउँदा आज हामी गुनासोभन्दा केही पनि छैन। हामी हरेक चोक चौतारी चिया पसल चमेना गृहमा गएर एकार लगाएर नेताहरूको कुरा गरिहाल्छौँ, फलानेले बिगार्यो, फलानेले बिगार्यो, फलानेले बिगार्यो, तर सपार्यो र सप्र्यो भन्दैनौँ। हामीले नकारात्मकता दिएका छौँ। आदरणीय गिरिजा प्रसाद कोइरालाले भन्नुहुन्थ्यो, यही मञ्चमा आउँदा भन्नुभयो, तपाईँहरू केही काम छैन भने गिटी फुटाएर बस्नुहोस्, तर निष्क्रिय नबस्नुहोस् भन्नुहुन्थ्यो। हामी त्यसैको सद्भावले राजनीति गरेका मान्छे। त्यसै भएर गिरिजा प्रसादको जन्म जयन्तीको अवसरमा आदरणीय नेताहरूलाई उपस्थित गराएर नेताहरू पनि नेपाली काङ्ग्रेसको 100%, शेरबहादुर दाई 60%, डाक्टर शेखर कोइराला 40%, 100% नेताहरूका अगाडि हामीले सकारात्मक सोच र जय नेपाल फाउन्डेसनले हामीले 6 महिना शुक्रबार शुक्रबार जय नेपाल फाउन्डेसनको अफिसमा बसेर हामीले के विचार दिन सकिन्छ पार्टीलाई, पार्टीलाई वैचारिक कसरी बनाउन सकिन्छ, योभन्दा अगाडि पार्टी बलियो बनाउन हामीले के गर्न सकिन्छ भनेर छलफल गऱ्यौँ। आज त्यो छलफलको बावजुद आज हामीले के पाइराखेका छौँ भने नेपाली काङ्ग्रेस राणासँग डराएन हजुर, नेपाली काङ्ग्रेस पञ्चायतसँग डराएन, नेपाली काङ्ग्रेस हाम्रै नेताहरूसँग डराइराखेको छ। तपाईँहरू सबैलाई थाहा छ नि, नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू नेताहरूसँग सही कुरो पनि भन्न सक्दैनन् बाबा। आज हाम्रो प्रतिस्पर्धा कहाँ गयो भने हिजो हामीले लखेटेको राजतन्त्र, हिजो हामीले लखेटेको पञ्चायत, तिनीहरूसँग कसरी मुकाबिला गर्ने भन्ने हामीसँग रणनीति छैन, त्यो वैचारिकता छैन। अब माओवादीसँग लड्ने त छँदै थियो, कम्युनिस्टसँग लड्ने त छँदै थियो। कम्युनिस्ट पार्टीहरू अहिले विद्या भण्डारी आएपछि करिब करिब कम्युनिस्ट पार्टीहरू एक हुन्छन्, मलाई लाग्छ आउने अधिवेशनसम्म कम्युनिस्ट पार्टी एक हुन्छ। यदि भएन भने पनि हामी बलियो हुँदा के फरक पर्यो? यदि एक भयो भने हामीले त हामी बलियो हुनु परेन, हामीले सङ्गठन निर्माण गर्नु परेन, अब हामी मुकाबिला गरेर प्रतिस्पर्धी पार्टीहरूभन्दा बलियो हुनु परेन। त्यसै भएर एउटा चाहिँ नि म के भन्न चाहन्छु भने हामी प्रतिस्पर्धी पार्टीहरूको अगाडि अब्बल बन्नका लागि केही केही कुरा हामीले आन्तरिक जीवनमा सुधार गर्नुपर्नेछ। त्यो आन्तरिक जीवनमा सुधार गर्नका लागि फेरि कसले भन्छ? आदरणीय दाईहरू कुरा सुनिदिनुहोस्, हामीहरूको पनि कुरा सुनिदिनुहोस्। जो पार्टीको मेन स्ट्रिम छ, मेन स्ट्रिममा रहेका कतिपय मान्छे, आज मैले केही केही कुरो प्रस्ताव राख्छु, आगामी विश्वेश्वर प्रसाद कोइरालाको जन्मोत्सव पारेर हामी त्यसलाई पुनर्पुष्टि गरौँला। आज मैले केही केही कुरो प्रस्तावको रूपमा राख्छु। हामीले गर्ने फोरम यही हो। आदरणीय तपाईँहरू नेपाली काङ्ग्रेसका सबै कार्यकर्ताहरूको अगाडि हाम्रा कुरा राख्नु पर्यो। हामी पार्टीको कुनै फोरममा छैनौँ, कुनै सिस्टमले हामीलाई बोलाउँदैन, केन्द्रीय समितिमा हाम्रो कुरा पनि पुग्दैन। केन्द्रीय समितिमा कहाँबाट पुर्याउनु त भन्दा यस्तै यस्तै मास जम्मा गरेर पुर्याउने रहेछ भनेर पहिला जनताको निराशा र हाम्रो कार्यदिशा भनेर सुरु गरेको हाम्रो बहस आज यहाँ आइपुग्यो। जनताको निराशा र हाम्रो कार्यदिशा इम्प्लिमेन्ट कसले गर्छ त? सरकारमा त हामी पुग्न सक्दैनौँ भन्दा यो बहुदलीय व्यवस्था, जो संसदीय व्यवस्था हामीले अपनाएका छौँ, त्यो व्यवस्थामा जाने कहाँ हो भन्दा त जनतामै रहेछ। जनतामा जाने कसलाई भन्दा पार्टी बलियो बनाउनै रहेछ। पार्टी कमजोर बन्यो भने प्रतिस्पर्धी पार्टीसँग हामीले लड्न नसक्ने रहेछौँ। त्यसैले पार्टी बलियो बनाउनका लागि हाम्रो भूमिका अहम हुन्छ। हामीले पार्टी बलियो बनाउने भन्दा अर्को हाम्रो कुनै गुनासो पनि छैन। गुनासो त गर्नै पर्यो। गुनासो के का लागि गर्नु पर्यो भन्दा म सिद्धि, म शक्ति, मलाई काहीँ ठाउँ देऊ भन्ने भन्दा तपाईँलाई के गर्नु पर्यो?
भन्ने कुराको गुनासो गर्नु पर्यो। पार्टीलाई बलियो कसरी बनाउने भन्ने कुराको गुनासो गर्नु पर्यो। त्यसैले म एउटा सानो प्रस्ताव मैले के गरेको छु भने जयनेपाल फाउन्डेसनमा लामो बहसका बावजुद पनि हामीले एउटा सानो कार्यदिशा बनायौँ। त्यो कार्यदिशा छलफलको लागि मैले यहाँ पेश गर्दैछु। अब नेपाली काङ्ग्रेस स्थायित्व, विकास र समृद्धिको आधार नेपाली काङ्ग्रेसको आन्तरिक जीवनमा सुधार कसरी हुन्छ, यो छलफलकै विषय बनाऊ, यसलाई हामीले प्रस्तावको रूपमा ल्याउँ। किन सकिँदैन अभियान, विगतमा सत्तामा रहँदा वा नरहँदा गरेका कामहरूको श्वेतपत्र जारी गर्नुपर्ने, व्यवहारवादी दृष्टिकोण र नतिजामुखी कार्ययोजना प्रस्तुत गर्नुपर्ने, एरिया समेटेर वडासम्मको डाटा सङ्कलन गर्नुपर्ने, अध्ययनका आधारमा नमुना पालिका र कार्यक्रम छनौट गरी त्यो कार्यक्रमको लागू गर्ने व्यवस्था मिलाउनु पर्ने। दोस्रो, चार ताराको चार कुरा मैले चाहिँ नि काङ्ग्रेस कार्यकर्ता जागृत गराउने अभियान, विधि र विधान सम्मत पार्टी सञ्चालन र व्यवहार सम्मत घोषणापत्र निर्माण गर्नुपर्ने, पार्टीका हरेक संरचनाहरू भ्रष्टाचार मुक्त र सुशासनयुक्त बनाउन प्रयास गर्नुपर्ने, कार्यकर्ताको राय सल्लाह सुझाव या गुनासो सुन्ने व्यवस्था हुनुपर्ने, योगदानको कदर र स्वाभिमानको रक्षा हुनुपर्ने। चौथो, निकटतम प्रतिद्वन्द्वी पदाधिकारीहरू सम्मिलित अनुगमन तथा नियमन आयोगको वैधानिक व्यवस्था हुनुपर्ने। हामीसँग कोही दुईजना नेताहरू झगडा गर्नुभयो भने मिलाउने निकाय छैन रहेछ। त्यो मिलाउने निकाय भने अधिवेशनबाटै एउटा निकाय हामीले सर्वसम्मत बलियो निकाय बनाएर लिएर आउनु पर्ने रहेछ। अर्को अनुशासन समिति पनि हामीले केन्द्रले बनाएको मात्रै हुने रहेछ। अधिवेशनबाटै आएको समिति चाहिँ बलियो पनि हुँदो रहेछ र त्यसले नियन्त्रण गर्न पनि सक्दो रहेछ, कारवाही गर्न पनि सक्दो रहेछ। लगायतका हामीले यो चार ताराका चार आशय सहितका एउटा आशय पत्र पार्टीका नेताहरूलाई दिनेछौँ। त्यसपछि हामी बीपीको जन्मसम्म त्यसलाई मूर्त रूप दिनेछौँ भन्दै आइदिनु भयो सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।